दर्शक महानुभावहरू नमस्कार। तपाईहरुकै आफ्नै जनमत न्युजमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका विभिन्न किसिमका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरु माझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ, मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनु समाचार विस्तारमा। जेनजी आन्दोलनपछि असामान्य परिस्थिति र प्रक्रियाबाट तय भए पनि तोकिएकै मितिमा प्रतिनिधि सभा निर्वाचन हुनुले लोकतान्त्रिक प्रक्रियामा नेपाली जनताको विश्वास पुनः पुष्टि भएको छ। फाटफुट सामान्य घटनाहरू बाहेक देशभर शान्तिपूर्ण मतदान भइरहेको छ। जेनजी आन्दोलनपछि प्रतिनिधि सभाको निर्वाचनका लागि तोकिएकै मिति फागुन 21 गते बिहानैदेखि मतदान सुरु भएको हो। देशमा 1,89,03,689 मतदाता छन्। निर्वाचन आयोगका अनुसार तिनमा 16,63,358 पुरुष, 12,40,131 महिला र 200 अन्य छन् भने 1,68,142 स्थायी मतदाता दर्ता भएका छन्। एकै चरणमा भएको प्रतिनिधि सभा निर्वाचनमा मतदान तथा मतगणना सञ्चालन गर्न 2,15,000 कर्मचारी खटाइएको आयोगले जनाएको छ। नेपालको संविधान 2072 अनुसार यो प्रतिनिधि सभाको तेस्रो निर्वाचन हो। यसअघि 2074 र 2079 सालमा निर्वाचन भएको थियो। भदौ 23-24 का घटना नभएको भए अर्को निर्वाचन 2084 सालमा हुनुपर्थ्यो। अर्थात् जेनजी आन्दोलनको सम्बोधन गर्न यो निर्वाचन भएको हो। स्पष्ट छ, यो नियमित आवधिक निर्वाचन होइन। संविधान 2072मा यसरी प्रतिनिधि सभा भङ्ग गरी निर्वाचन गरिने प्रावधान पनि छैन। सम्भवतः संविधान निर्माताहरूले संविधान बाहिरबाट प्रतिनिधि सभा भङ्ग गरी अर्को निर्वाचन गराउनु पर्ने कल्पना गरेका थिएनन्। जे भए पनि जेनजीको छनौट र सिफारिसमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित सरकारले तोकिएको मितिभित्र निर्वाचन गराउन सफल भएको छ। यससँगै अवरुद्ध नेपालको लोकतान्त्रिक विकासको गति पुनः सुरु हुने अपेक्षा गरिएको छ। परम्पर तीव्र घृणा, दोष र उद्वेग प्रकट गर्ने कतिपय दलका नेताहरूको प्रवृत्ति हेर्दा नेपालको लोकतान्त्रिक प्रणाली नै सङ्कटमा पर्ने हो कि भन्ने शङ्का उब्जिएको थियो। धन्न तिनको कुट्ठा र अहङ्कार उनीहरूमै सीमित रह्यो र लोकतान्त्रिक प्रणालीलाई आघात पुर्याउन सकेनन्। कतिपय राजनीतिक नेताभन्दा नेपाली जनता नै परिपक्व र लोकतान्त्रिकवादी देखिएका छन्। कम्तीमा लोकतान्त्रिक प्रक्रिया र पद्धतिप्रति उनीहरूको विश्वास कायम रहेको समस्याले समाधान लोकतान्त्रिक भित्रै खोज्नुपर्ने भन्ने विश्वास पनि देखिएको छ। नेपाली जनताको यही लोकतान्त्रिक चेतनाको सहसङ्कलाई अभिनयवादी बनाउनबाट रोक्न लोकतन्त्रको रक्षा अन्त जनताले नै गर्दछन्, किनकि यसका लागि लामो सङ्घर्ष पनि उनीहरूले नै गरेका हुन्। निर्वाचन प्रणालीमा सहज रूपमा स्वीकारेर सबै प्रत्याशी र दलहरूले लोकतान्त्रिक संस्कार देखाउने अपेक्षा गर्नु अनुचित हुने छैन। यद्यपि नेपालमा हार्ने बित्तिकै धाँधलीको आरोप लगाउने परम्परा पनि छ। आशा गरौँ यस पटक नेताहरू पनि जनता जत्तिकै परिपक्व देखिनेछन्। यसैगरी आज 21 फागुनमा देशभर प्रतिनिधि सभा निर्वाचनका क्रममा मतदान भइरहेको छ। छुटफुट केही घटना बाहेक अहिलेसम्म निर्वाचन सामान्य ढङ्गमा चलिरहेको छ। तर मुलुकका केही स्थानमा चुनाव लागेको छैन। पहिले चुनेका दल र प्रतिनिधिप्रति असन्तुष्ट जनाउँदै उनीहरूले चुनाव बहिष्कार गरेका छन्। मतदान बहिष्कार गर्नेमा ओखलढुङ्गा मान्ने भन्ज्याङ गाउँपालिका 7 स्थित टोक्सेलवासी पनि छन्। प्रादेशिक अस्पताल बनाउन 177 रोपनी जग्गा सरकारका नाममा पास गरिदिँदा पनि काम नथालेको भन्दै शहीद स्मृति आधारभूत विद्यालय मतदान केन्द्र भएका स्थानीयवासीले मतदान नगर्ने निर्णय गरेका हुन्। निर्वाचन कर्मचारीहरू बिहानदेखि मतदान स्थलमा छन्। दलका प्रतिनिधिहरू केही कोही आएका छैनन्। ओखलढुङ्गाका पत्रकार शिव ढुङ्गाना भन्छन्, यस मतदान केन्द्रमा 701 मतदाता छन्। दाङस्थित बाँके राष्ट्रिय निकुञ्ज प्रभावितले पनि मतदान बहिष्कार गरेका छन्। लामो समयदेखि राख्दै आएको बस्ती स्थानान्तरणको माग पूरा नभएको भन्दै वन्यजन्तुबाट आजित स्थानीयहरूले सल्लाह गरेर बहिष्कार गरेको निकुञ्ज प्रभावित सङ्घर्ष समितिका अध्यक्ष चन्द्रबहादुर रागु मगरले बताए। मध्यवर्ती क्षेत्र पर्ने बबई गाउँपालिका 7 देउती मावि मलई मतदान केन्द्र र बबई गाउँपालिका 1मा रहेको जनता आधारभूत विद्यालय मतदान केन्द्रका मतदाताले बहिष्कार गरेका छन्। देउती मावि 682 र जनता आधारभूत विद्यालयमा 530 मतदाता छन्। निकुञ्ज प्रशासन र सरकारसँगको तीव्र असन्तोषका कारण दाङकै जगदीशरण गाउँपालिका 1को कौवाबारी मतदान केन्द्रमा पनि अहिलेसम्म मतदान हुन सकेको छैन। समाचार यहीँ समाप्त हुन्छ। फेरि भेट्ने बाचा गर्दै तपाईँहरूमा छुट्टिन्छौँ। हस्त, धन्यवाद।